येशू ख्रीष्टमा सबै प्रियजनहरूलाई जय मसीह छ। म पास्टर विमल छेत्री तपाईहरुको माझमा फेरि पनि उपस्थित भएको छु। अन्तिम दिनमा घट्ने घटनाहरूको विषयमा आधारित यस धारावाहिक बाइबल शिक्षाको प्रसारणलाई अगाडि बढाउँदै आज प्रसारणको भाग 29 मा हामी आइपुगेका छौं र तपाईहरु सबै सहभागी श्रोता मित्रहरूलाई आजको प्रसारणमा स्वागत गर्दछु। आजको यस प्रसारणमा म फेरि पनि एकपल्ट झुटा अगमवक्ताको विषयमा केही थप जानकारीहरू यहाँ प्रस्तुत गर्न गइराखेको छु। विगतको एउटा प्रसारणमा मैले प्रकाशको पुस्तक 13 अध्यायबाट शैतानको त्रिएकता विषय लिएर बोलिराखेको थिएँ। तपाईहरूलाई म यो कुरो स्मरण दिलाउन चाहन्छु, झुटा अगमवक्ताले शैतानको त्रिएकतामा त्यसको तेस्रो व्यक्तित्वको भूमिकालाई पूरा गरेको छ। 13 अध्यायको 11 पदमा देखाइएको जानवर जो चाहिँ पृथ्वीबाट निस्किरहेको छ अनि यसको चाहिँ थुमाको जस्तै दुईवटा सिंहहरू छ र बोली चाहिँ अजिङ्गरको जस्तै छ। र यो झुटा अगमवक्ताको परिचय दिँदै गर्दा मैले तपाईहरूलाई विगतको प्रसारणमा यो कुरा भनिसकेको छु कि यो पशुले चाहिँ अमेरिका राष्ट्रलाई देखाउँदछ। यो पशुले चाहिँ कसरी अमेरिका राष्ट्रलाई संकेत गर्छ, यस विषयमा म तपाईहरूलाई आज अझै केही स्पष्टीकरण दिन चाहन्छु। जब मैले यो बितेको सप्ताहमा यस विषयमा अध्ययन गरिराखेको थिएँ, तब मैले अमेरिकाको इतिहासलाई हेरिराखेको थिएँ। तब मैले यस्तो इन्ट्रेस्टिङ फ्याक्टहरूलाई पाएँ अनि म आज पनि यो प्रसारणपछि त्यो कुराहरू तपाईहरूलाई पोस्ट गरिदिनेछु र तपाईहरूलाई यो विषयमा अझै धेरै स्पष्ट हुनेछ अनि सहायता पुग्नेछ र म यो विषयमा केही कुरा बताउन गइराखेको छु। फेरि पनि म प्रकाश 13 अध्यायको 11 पदमा तपाईहरूलाई लान चाहन्छु। यहाँनिर यो पशुलाई चाहिँ पृथ्वीबाट निस्किरहेको देखाइएको छ अनि यो पशु चाहिँ थुमा जस्तै छ, थुमा नै चाहिँ होइन तर थुमा जस्तै छ। बाइबलमा थुमाले प्रभु येशूलाई पनि देखाउँछ। थुमा एउटा विश्वासीको प्रतीक पनि हो अनि थुमा एउटा सुदो पशु पनि हो र थुमाको जस्तै दुईवटा सिंह छ भन्ने कुराले चाहिँ यो पशुले चाहिँ दुई किसिमको शक्तिहरूलाई एउटै ठाउँमा ल्याउनेछ र त्यो शक्तिलाई लिएर चाहिँ यसले ख्रिस्ट विरोधीको पक्षमा काम गर्नेछ भन्ने कुराहरू यसले देखाउँदछ। र यो पशुले चाहिँ कसरी अमेरिका राष्ट्रलाई नै देखाउँछ भन्दाखेरि, जस्तो कि सिंहले बाइबलमा पावर, शक्तिको कुरालाई देखाउँछ अनि यहाँनिर दुईवटा सिंह छ भनेदेखिलाई यो पशुले दुईवटा शक्तिहरूलाई साथमा लिएर आउँदैछ अनि यो पशुलाई थुमा जस्तै देखाइएको छ, थुमा नै चाहिँ होइन। यसकारण यो कुरोले एउटा यो कुरा बताउँछ कि आउनेवाला झुटा अगमवक्ता चाहिँ रोमन क्याथोलिक सम्प्रदायबाट आउने छैन औ न त यो यहुदी समुदायबाट नै आउनेछ, तर थुमा जस्तै अनि दुईवटा सिंह भएको तर बोली अजिङ्गरको जस्तै भएको यो पशु जो पृथ्वीबाट निस्किरहेको छ भन्ने कुराले चाहिँ यो अन्य सम्प्रदाय, अन्य समुदायबाट नै प्रकट हुनेछ भन्ने कुरा चाहिँ यो वचनले देखाउँदछ। कुरा आयो अब थुमाको जस्तै दुईवटा सिंह र अजिङ्गर जस्तै बोली, र यो कुरोले चाहिँ अमेरिका राष्ट्रलाई कसरी देखाउँछ भन्दा तपाईहरूलाई सायद यो कुरो याद छ, अमेरिका मात्रै चाहिँ एउटा यस्तो राष्ट्र हो जुन राष्ट्रमा चाहिँ चर्च अनि स्टेट जसको दुईवटा छुट्टा छुट्टै अनि विशिष्ट पावर उनीहरूको विशिष्ट अधिकार, विशिष्ट शक्ति उनीहरूले पाएको छ। अनि यो चाहिँ अमेरिकाको संविधानले उनीहरूलाई दिएको छ। अमेरिका मात्र एउटा यस्तो राष्ट्र हो जहाँ चाहिँ स्टेट एन्ड चर्च सेपरेट गरिएको छ अनि यो उनीहरूको संविधानको आधारमा भएको छ। यसकारण यो दुईवटा सिंहहरूले चाहिँ एउटा सिंहले चर्चलाई देखाउँदैछ अनि अर्को सिंहले चाहिँ स्टेटलाई देखाउँदैछ, राज्यका कुरोलाई देखाउँदैछ। अनि अरू केही यस्तो थप प्रमाण म तपाईहरुलाई भन्नेछु। थुमा जस्तै भन्नाले चाहिँ अमेरिकालाई यो थुमाले कसरी चाहिँ संकेत गर्छ भने अमेरिकाको संविधानभित्र अमेरिका मात्रै चाहिँ एउटा यस्तो राष्ट्र हो जसले चाहिँ विश्वको कुनै पनि देशको शरणार्थीहरूलाई आफ्नो देशमा शरण दिन सक्छ। अनि थुमाले चाहिँ त्यो कुरोलाई देखाउँछ अनि त्यो दुईवटा सिंहहरूले चाहिँ त्यो शक्तिलाई देखाउँछ। अनि अमेरिकामा चाहिँ त्यो दुईवटा सिंह अर्थात् स्टेट एन्ड चर्च जसको दुईवटा आफ्नै विशिष्ट शक्तिहरूमा खडा भएको छ भने यो दिनहरूमा चाहिँ अमेरिकाको त्यो दुईवटा शक्तिहरू चाहिँ युनिट हुँदैछ, अब एकतामा आउँदैछ। र आउनेवाला समयमा चाहिँ यो झुटा अगमवक्ताले ख्रिस्ट विरोधीको पक्षमा काम गर्नको लागि यो दुईवटा शक्तिहरूलाई चाहिँ एकतामा ल्याउनेछ अनि त्यो शक्तिमा चाहिँ प्रकट हुनेछ अनि यसले काम गर्नेछ। अमेरिका मात्रै एउटा यस्तो राष्ट्र हो जहाँ चाहिँ हरेक व्यक्तिहरूले आफ्नो व्यक्तिगत स्वतन्त्रतामा आफ्नो जीवनलाई जिउन पाउँछ। जब अमेरिका राष्ट्र एउटा शक्तिशाली राष्ट्रको रूपमा उदय हुँदै थियो, तब त्यो राष्ट्रलाई अगुवाई गर्ने त्यो राष्ट्रको अगुवाहरूले चाहिँ त्यो राष्ट्रको संविधानहरूलाई बाइबलको वचनको आधारमा तयारी गरेको थियो। यसकारण अमेरिका एउटा शक्तिशाली राष्ट्रको रूपमा उदय हुन सक्यो। तर बिस्तारैसँगले अमेरिका राष्ट्रभित्र शैतानिक कुराहरूले अधिकार गर्ने मौका पायो अनि अब बिस्तारैसँगले अमेरिका राष्ट्रको संविधानहरूमा परिवर्तन आउँदैछ र अमेरिका राष्ट्रको त्यो संविधानले चाहिँ अमेरिकाभित्र धार्मिक स्वतन्त्रता हरेक धर्महरूले, हरेक धर्मावलम्बीहरूले त्यो धार्मिक स्वतन्त्रता पाउनेछ। जब पनि प्रकाशको पुस्तक 13 अध्यायलाई पढ्दै जाँदा अन्तमा आउँदा यो कुरो प्रमाणित हुन्छ कि यही झुटा अगमवक्ताले एउटा यस्तो भूमिका खेलेको छ, ख्रिस्ट विरोधीको पक्षमा एउटा यस्तो संविधानलाई ल्याउनेछ जुन संविधानमा चाहिँ कुनै पनि मानिसहरू, चाहे त्यो गरिब होस्, चाहे त्यो धनी होस्, चाहे ठुलो या सानो, गरिब, स्वतन्त्र या बधुवा, सबैजनाले चाहिँ त्यो पशुको नामको त्यो छापलाई या त उसको दाहिने हातमा या त निधारमा लाउन पर्ने हुन्छ। र यो एउटा कानुन, यो संविधानलाई पारित गर्ने, यसलाई ख्रिस्ट विरोधीको पक्षमा मानिसहरूको रूपमा अनिवार्य रूपले लागू गराउने जुन एउटा भूमिका निभाउँदैछ, त्यो चाहिँ यो झुटा अगमवक्ताले निभाउँदैछ। अनि यहाँनिर यो झुटा अगमवक्ताले यस्तो अख्तियारलाई पाएको छ अनि यस्तो शक्तिलाई प्रदर्शन गरेको छ। अनि त्यस्तो किसिमको शक्ति प्रदर्शन गर्ने, त्यस्तो किसिमको अख्तियार चलाउने राष्ट्र आज विश्वमा कुनै छ भनेदेखिलाई त्यो चाहिँ अमेरिका हो। अनि मैले विगत दिनमा पनि बताइराखेको थिएँ, अमेरिका राष्ट्र मात्रै एउटा यस्तो राष्ट्र हो जसले विश्वको विभिन्न राष्ट्रहरूमाथि अधिकार गरेको छ। अनि खाडी देशहरूमा विगत वर्षहरूमा आतंकवादलाई अनि त्यहाँको तानाशाही शासनलाई अन्त गर्न, रोक्न अमेरिकाले आफ्नो सैन्य शक्तिलाई त्यहाँनिर पठायो। अनि थुप्रै प्रकारको मिसाइल्सहरू पड्काएर त्यहाँनिर त्यहाँको आतंकवादी अनि त्यहाँको तानाशाही शासनहरूलाई खतम गरेको कुरा हामीलाई याद छ। आकाशबाट आगो झार्ने शक्ति त्यस पशुलाई दियो भन्ने कुरा, अनि पृथ्वीमा बस्नेहरूलाई त्यसले ठगेको कुरा, अनि एउटा विशेष के कुरा बताएको छ भने शिरमा तरवारको चोट लागेर पनि बाँचेको त्यो जनावरको मूर्ति बनाएर त्यसले पृथ्वीमा बस्ने मानिसहरूलाई चाहिँ भन्दो रहेछ कि यो मूर्तिलाई पूजा नगर्नेहरू जतिलाई चाहिँ मारिदियोस्। अनि यस्तो किसिमको अख्तियारपूर्ण बोली बोल्ने भूमिका यदि आज कुनै राष्ट्रले निभाइराखेको छ भने त्यो अमेरिका राष्ट्रले। र अजिङ्गरको जस्तै बोली भन्ने कुराले चाहिँ अमेरिकाको अख्तियारलाई, अमेरिकाको डिक्टेटरसिपलाई देखाउँछ। मैले जब यो बितेको सप्ताहमा अमेरिकाको त्यो इतिहासलाई पढिराखेको थिएँ, तब मैले एउटा इन्ट्रेस्टिङ फ्याक्ट पाइराखेको थिएँ। त्यो चाहिँ के हो भने 1798 को कुरा, जुन समयमा चाहिँ त्यति बेला रोमन क्याथोलिकलाई शासन गरिराखेको एउटा पोप थियो, जुन पोपको नाम चाहिँ पियुस सिक्स, पियुस छैटौं। अनि 18th सेन्चुरीको इतिहास म तपाईहरुलाई बताउँदैछु। त्यो समयमा चाहिँ यो पोप पियुसको अख्तियार शासन चाहिँ लगभग पतन भइसकेको रहेछ। अनि फ्रेन्च रेभोल्युसनको एउटा इतिहास छ, यो घटनासँग जोडिएको छ। यो सबै कुरो अहिले म तपाईहरुलाई बताइरहन सक्दिनँ, तर केही कुराहरू पोस्ट गर्नेछु म तपाईहरुलाई, जसबाट तपाईहरुले यो कुरोलाई आफै पढेर थाहा गर्न सक्नुहुन्छ। अनि त्यो समयमा चाहिँ पोपको त्यो अख्तियारलाई हराउँदै गएको त्यो अस्तित्वलाई फेरि बचाउने र त्यो शासनलाई कायम राख्नमा अमेरिकाले एउटा विशेष भूमिका निभाएको रहेछ। अनि मैले त्यो इतिहास हेरिराखेको थिएँ। अनि मैले विगत दिनमा अमेरिकाको इतिहास तपाईहरुलाई बताइराखेको थिएँ। 1776 को कुरा, जुन समयमा चाहिँ अमेरिका चाहिँ ब्रिटेनबाट इन्डिपेन्डेन्ट भएको थियो, स्वतन्त्र भएको थियो। अनि अमेरिकाको त्यो भूमिकालाई प्रकाशको पुस्तक 13 अध्यायमा नै यसरी देखाइएको छ। तपाईहरुले 13 को 3 पदमा यो कुरा पाउनुहुन्छ। अनि मैले त्यसका शिरहरूमध्ये एउटालाई चाहिँ मरुन्जेल हिर्काइरहेको जस्तो देखे, औ त्यसको मरणतुल्य चोट निको भयो र सिँगै पृथ्वी छक्क परेर त्यस जानवरको पछि पछि लागे भनेको छ। र यहाँनिर त्यो मरुन्जेल हिर्काइरहेको जस्तो त्यो चोट जो छ नि, त्यो चाहिँ यो घटनासँग जोडिएको रहेछ। अनि यहाँनिर फेरि पनि अमेरिका राष्ट्रले एउटा ठुलो आफ्नो भूमिका पूरा गरेको छ। अनि बिस्तारै अमेरिका राष्ट्र एउटा शक्तिशाली राष्ट्रको रूपमा अगाडि आएको छ। तर अब आउनेवाला दिनहरूमा अमेरिका जसले चाहिँ ख्रिस्ट विरोधीको पक्षमा काम गर्न लागिराखेको छ, बिस्तारैसँगले अमेरिका राष्ट्रमा अमेरिकाले जे कुराहरू गरिराखेको छ त्यसले चाहिँ यो 13 अध्यायको 15 पदहरूमा भइराखेको कुरालाई पूरा गर्दैछ। अनि यो विषयमा म केही कुरा बताउने छु। जसरी मैले अहिले सुरुमा शैतानको त्रिएकत्वको विषयमा बताइराखेको थिएँ है, अनि यसको विषयमा मैले यसभन्दा अगाडि एउटा प्रसारणमा बोलिसकेको छु। शैतानको त्रिएकत्व चाहिँ हामी प्रकाशको पुस्तक 13 अध्यायमा पाउँछौँ। अनि 13 अध्यायको आखिरीमा आउँदाखेरि तपाईहरुले 17-18 पाउनुहुन्छ कि त्यो दाहिने हात या त निधारमा लाउनु पर्ने छाप, अनि त्यो छाप चाहिँ एउटा संख्या हो, अनि त्यो संख्या चाहिँ मानिसको संख्या हो भनेको छ। अनि त्यो संख्या चाहिँ 666 भनेको छ, 666, 6 6 एन्ड 6। अनि यो 666 किन, चारवटा 6 किन भएन, डबल 6 त्यहाँ किन भएन, 666 नै चाहिँ किन भन्दा चाहिँ नि त्यो तीनवटा 6 अर्थात् 666 ले चाहिँ शैतानको त्रिएकत्वलाई देखाउँदछ। 6 6 एन्ड 6। पहिलो नम्बर 6 जसले शैतानलाई देखाउँछ, सेकेन्ड नम्बर 6 जसले ख्रिस्ट विरोधीलाई देखाउँछ। एन्ड थर्ड नम्बर 6 जसले चाहिँ झुटा अगमवक्तालाई देखाउँदछ। अनि मैले तपाईहरुलाई यो कुरो बताइराखेको थिएँ, शैतान जसले चाहिँ ख्रिस्ट विरोधीमा भएर आउनेवाला समयमा यो संसारमा राज्य गर्नेछ अनि ख्रिस्ट विरोधीलाई मानिसहरूको अगाडि प्रस्तुत गर्ने यो भूमिका झुटा अगमवक्ताले पूरा गर्नेछ। अनि यो झुटा अगमवक्ताले ख्रिस्ट विरोधीको पक्षमा जुन काम गर्दैछ, जस्तो कि 6 6 एन्ड 6, 666। अनि मैले तपाईहरुलाई यो कुरो बताइसकेको छु, आउनेवाला समयमा ख्रिस्ट विरोधीले यो संसारलाई राज्य गर्नको लागि, अधीनमा गर्नको लागि तीनवटा शक्तिशाली माध्यमहरूलाई अपनाउनेछ। अनि त्यो माध्यमहरू हो, एउटा पोलिटिक्स, राजनीति, जसद्वारा विश्व राज्यलाई, वान वर्ल्ड गभर्नमेन्टलाई स्थापित गर्नेछ। अनि दोस्रो चाहिँ हो वान वर्ल्ड रिलिजन, धर्मको कुरा, र तेस्रो चाहिँ छ करेन्सी, फाइनेन्सको कुरा, वान वर्ल्ड करेन्सी। र यो तीनवटा माध्यमहरू, तीनवटा कुराहरू, फाइनेन्स, पोलिटिक्स अनि रिलिजन, यो कुराहरूले पनि त्यो तीनवटा नम्बरहरूलाई देखाउँदछ, 6, 6 एन्ड 6। अनि यो तीनैवटा ठाउँहरूमा यो नम्बरहरू आउनेछ र यो नम्बरलाई अब ख्रिस्ट विरोधीको पक्षमा मानिसहरूको बीचमा ल्याउने जुन काम हुँदैछ, त्यो काम चाहिँ अमेरिका राष्ट्रले सुरु गरेको छ। अमेरिकाले हालमा एउटा यस्तो बायोचिपलाई निर्माण गरेको छ। अनि त्यो चिप चाहिँ एउटा यस्तो चिप हो जुन चिपमा चाहिँ एउटा मान्छेको सबै कुरा छ, उसको नाम, उमेर, ब्लड ग्रुप, DNA, उसको एड्रेस, उसको जब, उसको बैंक एकाउन्ट, उसको ड्राइभिङ लाइसेन्स, उसको ration card, Aadhaar card, I card, सबै कुरा त्यो चिपमा छ। त्यति मात्रै होइन, त्यो चिपमा उसको मेडिकल रिपोर्ट, उसको अन्य अन्य जति पनि एउटा जीवनसँग, एउटा दैनिक जिउने जीवनसँग जोडिएको एउटा मान्छेको प्रत्येक कुराहरू त्यो चिपमा मानिसको लागि राखिएको छ। अनि सरकारले त्यो चिपलाई किन निर्माण गर्दैछ भन्दा एउटा मान्छेको संसारिक ज्ञानको दृष्टिले हेर्दाखेरि त्यो चिप चाहिँ मान्छेलाई दिने एउटा सहुलियत हो, सुविधा हो, सुरक्षा हो। त्यो चिप सेफ छ अनि त्यो चिप धारण गर्नु, त्यो चिपलाई लिनु एकदमै सुविधाजनक छ। मान्छेको दाहिने हात या त निधारमा अर्थात् भनौँ शरीरमा त्यो प्रत्यारोपण गरिसकेपछि मान्छेको आफ्नो आइडेन्टिटी, आफ्नो मान्छेको त्यो कुनै पनि डकुमेन्ट्स, पासपोर्ट, ड्राइभिङ लाइसेन्स इत्यादि कुराहरू हराउने, चोरी हुने कुनै पनि कुराको डर छैन। अनि अहिले जति पनि रेप केस, किडन्यापिङ या अन्य अन्य जति पनि मान्छेहरूको समस्याहरू जति भइराखेको छ, त्यो सबै कुराहरूलाई मान्छेले ध्यानमा राखेर सुरक्षा दिन, प्रोटेक्सन दिनको लागि मान्छेलाई त्यो चिप धारण गर्न लाउनेछ। अनि 15 पदले चाहिँ के भन्दैछ भने त्यो जानवरको मूर्तिले बोलोस् र त्यो मूर्ति पूजा नगर्नेहरू जतिलाई मारिदियोस्। अनि अर्को कुरो चाहिँ के भन्छ भने त्यो जानवरको मूर्तिमा सास दिने अख्तियार त्यसलाई दियो। यहाँनिर यो पशुले चाहिँ कुनै एउटा साँच्चैको मूर्तिलाई नै बनाएर त्यो मूर्तिलाई नै पूजा गरोस् भनेको होइन। मैले सुरुमा यसरी नै विश्वास गरेको थिएँ, धेरै मान्छेहरूले यो वचनलाई यहाँनिर मिसइन्टरप्रेट गरेको छ। यो मूर्ति बनाएर यसमा सास हालिदियोस् भन्दा चाहिँ एउटा मान्छेको या कुनै कुराको मूर्ति बनाएर त्यसलाई सास हालेर जिउँदो बनाउने छ भन्ने कुरा होइन। तर यो चाहिँ त्यो काम हो जुन कामले चाहिँ मान्छेहरूलाई चाहिँ ख्रिस्ट विरोधीप्रति आकर्षण गर्नेछ, आकर्षित गर्नेछ। त्यो चाहिँ त्यो काम हो।
अनि आउनेवाला समयको लागि अमेरिकाले त्यो जुन बायोचिप बनाउँदैछ नि, मैले यो कुरोलाई स्टडी गरिराखेको थिएँ। अमेरिकाले हालमा बनाएको त्यो बायोचिपलाई चाहिँ एक्टिभ गर्नको लागि, सक्रिय बनाउनको लागि त्यसलाई जुन नम्बर चाहियो नि, त्यो नम्बर चाहिँ अरू कुनै पनि नम्बरले त्यो चिप सक्रिय हुन सकेन, त्यो चिप एक्टिभ हुन सकेन। जसरी सिमलाई चलाउनको लागि नम्बर चाहियो, जसरी कुनै पनि इलेक्ट्रोनिक चिजहरूलाई चलाउनका लागि, त्यो कुनै पनि मेमोरी कार्डहरूलाई चलाउनका लागि त्यहाँनिर एउटा नम्बरको खेल हुन्छ, नम्बरको भूमिका हुन्छ। अनि अमेरिकाले अहिले निकालेको त्यो चिपमा पनि त्यो चिपलाई एक्टिभ गर्नको लागि जब नम्बर चाहियो नि, त्यो नम्बर चाहिँ अरू कुनै पनि नम्बर नभएर त्यो चिपलाई एक्टिभ गर्नको लागि चाहिने नम्बर चाहिँ नम्बर 6 चाहियो। जब नम्बर 6, 6 एन्ड 6, 666लाई त्यो बायोचिपको लागि लगाइयो, तब त्यो नम्बर एक्टिभ हुन सक्यो। अनि त्यति मात्र होइन, अझै अर्को कुरा हेर्नुहोस्। अब जुन चिपलाई अमेरिकाले तयारी गर्यो त्यो चिप चाहिँ 666 नम्बरले चाहिँ एक्टिभ भयो, तर त्यो चिपलाई चाहिँ एउटा मान्छेको शरीरमा प्रत्यारोपण गर्नको लागि चाहिँ त्यो चिप मान्छेको फिलामा लाउन पनि मिलेन, त्यो चिपलाई मान्छेको देब्रे हातमा लगाउन पनि मिल्दैन, ढाडमा, खुट्टामा, शरीरको अन्य कुनै पनि अङ्गमा लगाउनै मिल्दैन। तर त्यो चिप चाहिँ शरीरको खालि त्यो दुईवटा मध्येमा एउटा अङ्गमा मात्र लगाउन सकिन्छ। अनि त्यो चाहिँ हो या त मान्छेको दाहिने हात या चाहिँ मान्छेको निधारमा। अब प्रकाशित वाक्य 13 अध्यायको यो 16 पदले चाहिँ के भन्दैछ भने त्यो चाहिँ मान्छेको दाहिने हात या त निधारमा। अब कतिजनाको त हात नहुन पनि सक्छ, एक्सिडेन्टमा परेर, कुनै रोग बिमारको कारणले हस्पिटलमा शल्यक्रियाद्वारा काटिएको पनि हुन सक्छ, कति मान्छे डुँडे हुन सक्छ हात बिनाको। अनि त्यो मान्छेले भन्छ मेरो त हात छैन, म त लाउँदिन। तर एउटा मान्छेले मेरो निधार छैन, म लाउँदिन त भन्नु सक्दैन। सायद हात नहुने मान्छेहरू छ संसारमा, तर निधार नहुने मान्छे त कोही पनि छैन। त निधार चाहिँ मान्छेको लागि त्यो सेकेन्ड अप्सन हो। अब हात नहुनेले चाहिँ मान्छेले कहाँ लगाउनु पर्यो भन्दा त्यो चाहिँ निधारमा लगाउनु पर्यो। अनि निधारमा लाउँदिन भन्ने चाहिँ अर्को कुनै पनि बहाना नै छैन। तर जुन बायोचिपलाई अमेरिकाले निर्माण गर्यो त्यो चिप चाहिँ या त निधारमा या त दाहिने हातमा। र त्यो चिप चाहिँ अब क्यासलेस हुँदै गइरहेको यो संसारमा चाहिँ त्यो माध्यम हो जसद्वारा चाहिँ मान्छेहरूले किनबेच गर्नेछ। त्यो चिप जो शरीरको दाहिने हात या त निधारमा प्रत्यारोपण गरिन्छ, लगाइन्दछ, त्यो चिप चाहिँ खालि मान्छेको आइडेन्टिटीको लागि, खालि मान्छेको परिचयको, मान्छेको आफ्नो सुरक्षा र मान्छेको त्यो सुविधाको लागि मात्रै हुने छैन, तर त्यो चाहिँ मान्छेको लागि करेन्सीको ठाउँ त्यसले लिनेछ। जसरी अहिलेको दिनहरूमा बिस्तारै ब्याङ्क एकाउन्टबाट पनि अब एटिएम अनि एटिएमबाट पनि अब अझै धेरै सुविधायुक्त भएर गएको छ। अनि आउनेवाला दिनहरूमा यही टेक्नोलोजी अझै डेभलप हुँदै, अझै अपग्रेड हुँदै, अझै हाइटेक हुँदै जानेछ। अनि यो चाहिँ सुविधाजनक भएर मान्छेको दृष्टिकोणले हेर्दा चाहिँ असल र राम्रो भएको देखिन्छ। अनि त्यसलाई मान्छेले संसारमा सहस्र स्वीकार गर्नेछ। अनि त्यो कुरोलाई हेर्नेछ, मान्छेहरू छक्क पर्नेछ। अनि मान्छेहरू चाहिँ त्यो कुरोको अधीनमा पर्नेछ। वास्तवमा ख्रिस्ट विरोधीको षड्यन्त्र चाहिँ यो हो कि त्यो चिप चाहिँ मान्छेले आफ्नो शरीरमा धारण गरेपछि चाहिँ सबै मान्छेहरू, चाहे त्यो विश्वको कुनै पनि कुनामा किन नहोस्, ख्रिस्ट विरोधीको दृष्टिदेखि मान्छे लुक्न सक्दैन। यसकारण यो चाहिँ आउनेवाला समयमा शैतानको एउटा यस्तो माध्यम हो जसद्वारा चाहिँ वान वर्ल्ड करेन्सीलाई मानिसहरूको बीचमा सक्रिय गराउनेछ। तर त्यो कुराको भूमिका यदि कसैले निभाउँदैछ भनेदेखिलाई त्यो चाहिँ अमेरिका राष्ट्रले निभाउँदैछ। र यो चाहिँ हाम्रो अगाडि देखिने कुरा हो। सायद त्यो अगमवक्ता, जो झुटा अगमवक्ता एउटा पार्टिकुलर एउटा व्यक्ति होला, तर त्यो व्यक्ति यदि कुनै एउटा राष्ट्रबाट आउँदैछ भने यो वचनले चाहिँ यही कुरोलाई स्पष्ट पार्दैछ कि त्यो व्यक्ति चाहिँ अमेरिकाबाट आउँदैछ। प्रभुको वचन चाहिँ यसरी पूरा हुँदैछ। एउटा तितो सत्य म तपाईँहरूलाई बताइदिउँ, आउनेवाला समयमा 90% भन्दा बढी विश्वको इसाईहरू चाहिँ यो संसारमा छोडिनेछ। अनि अमेरिकाको राज्य, स्टेट अर्थात् पब्लिक र चर्च, धेरैवटा चर्चहरू चाहिँ किन युनिट हुँदैछ, किन एकतामा आउँदैछ भन्दाखेरि उनीहरूको एकीकरणले, उनीहरूको एकताले चाहिँ ख्रिस्ट विरोधीको त्यो कामलाई पूरा गर्नको लागि समर्थन गर्नेछ। धेरै चर्चहरू अब यो कुराको लागि अगाडि आउनेछ। यसै कारण वचनले के भन्छ भने धेरैजनालाई भ्रममा पार्नेछ, धेरैजनालाई त्यसले फसाउनेछ, धेरैजना छोडिनेछ, चुनिएकाहरूलाई पनि भ्रममा पार्नेछ। मत्ती 24 अध्यायमा प्रभु येशू ख्रीष्टले भन्नुभएको त्यो वचनहरूलाई याद गर्नुहोस्। यदि आज हामीले यो वचनहरूलाई बुझेका छैनौं भनेदेखिलाई, यदि आज हामीले यो वचनहरूलाई खोजेका छैनौं, पढेका छैनौं भनेदेखिलाई, लुकाको सुसमाचारमा प्रभु येशूले भन्नुभएको वचन मलाई फेरि पनि एकपल्ट दोहोऱ्याउनु मन लाग्यो, जुन कुरा 21 अध्यायको 34 देखि 36 मा भनेको छ कि धेरै मानिसहरूको लागि त्यो चाहिँ पासो जस्तै हुनेछ भनेको छ। कतै त्यो दिन हाम्रो लागि पासो त बन्दैन। म देख्छु हाम्रो अधिकांश नेपाली गोर्खे मण्डलीमा हाम्रो विश्वासीहरू आज पनि त्यो ग्रास लेभलमा छ। आज पनि त्यो केवल यस्तो आत्मिक भोजनलाई खाने अवस्थामा मात्रै छ, जहाँ चाहिँ यो गर त्यो नगर, यहाँ जाउँ त्यहाँ नजाउँ, जहिले तहिले हामी त्यही निम्न स्तरको भोजन खाएर बस्ने मान्छेहरू भएका छौँ। जबकि परमेश्वरको वचनको यति गहिरो कुराहरू उहाँले उहाँको जनहरूको लागि राखिदिनु भएको छ। तर दुःखको कुरो, धेरै मान्छेहरूले आजसम्म यो वचनहरूलाई अब्जर्भ गर्न सकेको छैन, सिक्न स्वीकार गर्न सकेको छैन, किनभने हाम्रो मान्छेहरू सीमित कुराहरूमा सम्झौता गरेर बसिराखेको छ। र अब यो दिनहरूमा चाहिँ हाम्रो विश्वासीहरूले चाहिँ नि यो कुराहरूलाई सिक्नको लागि पहिलो कुरो आफूलाई डिसिप्लिन गर्न पर्ने, बाइबल पढ्न पर्ने समय आएको छ। यो कुरोलाई खोज्ने समय आएको छ। जबसम्म खोज्दैनौँ हामीले भेटाउन सक्दैनौँ। अनि हामीले हाम्रो विश्वासको स्तरलाई, हाम्रो वचन सिक्ने त्यो चाहनालाई पनि हामीले अब अपग्रेड गर्न पर्छ। हाम्रो लेभललाई माथि लानुपर्छ। हाम्रो त्यो ग्रास लेभलबाट हामी माथि उठ्न पर्छ। अनि यस्तो वचनहरूलाई सिक्ने हामीमा त्यो चाहना हुन पर्छ। दुःखको कुरो, धेरै मण्डलीमा आज पनि यो किसिमको शिक्षाहरू प्रचार गरिँदैन। अनि त्यसको एउटा कारण यो छ कि हाम्रो मानिसहरूले यो प्रकारको शिक्षाहरूलाई बुझ्न सक्दैन। किन सक्दैन भन्दाखेरि हाम्रो मान्छेहरूले बुझ्न चाहँदैन। अनि यो पनि एउटा बन्धन हो। मलाई लाग्छ हामी अगुवाहरूले अब हाम्रो विश्वासीहरूको त्यो समाजको छुटकाराको पनि प्रार्थना गर्नुपर्ने समय आएको छ। जबकि अन्य राष्ट्रहरूमा यो वचनहरूको लागि उनीहरू तृषित छन्, उनीहरूले सिकिराखेको छ। अनि उनीहरूले आज बाइबलको वचनबाट यो शिक्षाहरूका ठेली ठेली पुस्तकहरू लेखेको छ, थुप्रै शिक्षण सामग्रीहरूलाई बजारमा ल्याएको छ अनि उनीहरूले पढ्छ। तर हाम्रो बीचमा यस्तो कुराहरू छैन। यसै कारण मेरो प्रसारणको यो बोझ, एउटा दर्शन र उद्देश्य यो हो कि कमसेकम तपाईले एउटा 15 मिनट र आधी घण्टाको बीचको समयलाई छुटाएर यो वचनहरूलाई सुनेर सिक्नुहोस्। केही प्रियहरूले दोहोऱ्याएर पढ्नु हुँदैछ, नोट गर्नु हुँदैछ, तपाईले आफ्नो फिडब्याक मलाई पठाइराख्नु भएको छ, धन्यवाद, खुसी लागेको छ। यसरी नै तपाईहरू अघि बढ्नुहोस्। तपाईहरू मध्येमा धेरै कतिजना तृषित हुनुहुन्छ, सिक्नु हुँदैछ, सिकाउनु हुँदैछ, कति अगुवाहरू हुनुहुन्छ। म तपाईहरूलाई आदर गर्छु, धन्यवाद। सिक्ने हृदय तपाईहरूमा छ। मैले पनि यो कुराहरूलाई सिक्दैछु, अझै सिक्ने मेरो धेरै प्रक्रिया छ अनि धेरै सिक्दै जानुपर्छ। अनि जे कुराहरू सिक्दैछु मैले यो कुराहरू अन्य अगुवाहरूले बोलेका कुराहरूलाई पनि मैले सुन्दैछु, मैले आफैले पनि अध्ययन गर्दैछु, प्रार्थना गर्दैछु अनि बडो परिश्रमको साथमा मैले यो सन्देशहरूलाई तयारी गर्दैछु, ताकि तपाईहरूले यो कुराबाट आफैलाई उहाँको आगमनको निम्ति तयारी गर्न सकौँ। आमेन। यो प्रसारणलाई यहाँ राख्दैछु। विशेष आगामी प्रसारणमा म लुका 21:29बाट बोल्न चाहन्छु, किनभने मैले विगतको प्रसारणको भाग 28मा मैले प्रभु येशूले भन्नुभएको त्यो वाक्यांशबाट केही कुरा बोलिराखेको थिएँ। त्यो सेन्टेन्स तपाईहरुले 21:29मा पाउनुहुन्छ। अनि उहाँले त्यहाँ भन्नुभयो, तिमीहरूले नेभाराको रुख र अरू रुखहरूलाई हेर। बाइबल सोसाइटी अफ इन्डियाको अनुवादले त्यहाँ नेभारा भनेको छ, तर अहिलेको नयाँ करारको संशोधित बाइबलले अन्जीर भनेको छ अनि इङ्ग्लिसमा त्यसलाई हामी फिग ट्री भनेर भन्छौँ। अनि अन्जीर त्यो सही अनुवाद हो। अनि यो वचनबाट मैले भाग 28मा केही कुरा बोलेको थिएँ। आउँदो भाग 30मा यो कुरालाई म अझै स्पष्ट पार्नेछु। हुन्छ। र प्रकाशको 13 अध्यायभित्रको कुनै पनि कुराहरूमा यदि तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने या तपाईँहरूको कुनै पनि जिज्ञासा र यस विषयमा तपाईँहरूको अझै केही थप जानकारीहरू पनि तपाईँहरूसँग छ भने दया गरेर तपाईँहरूले मसँग सेयर गर्न सक्नुहुन्छ। सबैजनालाई प्रभुले आशिष दिउन्। जय मसीह।